कति कठिन चिज रहेछ।
सर, अगाडि यता आउनु न।
मृत्यु त एउटा जिन्दगीका समीक्षा हुँदा रहेछन्। हामी जस बारेमा चर्चा गर्दैछौँ उहाँ व्यक्ति बित्नु भएको छ। अब यस हलमा जुन गुठीका साथमा म उपस्थित भएको छु त्यहाँ मैले प्रशंसा मात्रै गर्नुपर्छ र प्रशंसा मात्रै गर्नेछु, किनकि मलाई कमजोरी पक्ष मलाई थाहा छैन। भाष्यकारहरूले जहिले पनि भाषा लेख्दाखेरि प्रशंसाका भाषाहरू मात्रै लेख्दछन्। मान्छे नेगेटिभ र पोजिटिभको एउटा संयुक्त सङ्गालो हो। उहाँका पनि कमी कमजोरी थिए होलान्, उहाँका पनि सपना दुर्घटना भएका थिए होलान्, उहाँका पनि यात्रामा ठेस लागेका थिए होलान्, मैले पढ्न पाएको छैन। एउटा स्वतन्त्र सेनानी स्वयं सत्ताको रक्षक बन्दाखेरि उहाँले कस्ता कस्ता भावनाहरू रहनु पर्यो होला। जो स्वयं स्वतन्त्र सेनानी जो छ, जसको कारणले गर्दाखेरि जेलमा परेको छ, स्वयं पछाडि चाहिँ उनीहरूलाई नै अराष्ट्रिय तत्त्व भनेर कारबाही गर्ने एउटा बडा हाकिमदेखि अञ्चलाधीश बन्दाखेरि उहाँले कस्तो भूमिका निभाउनु पर्यो होला, त्यो पीडा हामीले पढ्न पाएका छैनौँ र किताबमा पनि हामीले देख्न पाएका छैनौँ। यो त साँच्ची नै पीडा त हुँदो रहेछ नि। दिमाग खजबजाइदिएको हुन्छ विचारले, विचारले यस्तो तरिकाले निर्देशन गरेको हुन्छ मान्छेलाई जीवनका संस्कृतिहरू बनाउनलाई, संस्कार बनाउनलाई। म स्याल्युट गर्दछु त्यो क्रान्तिकारी योद्धा जो जनमुक्ति सेनाको एउटा नायक थियो, जसले कि काठमाडौँमा जनमुक्ति सेनालाई पुरा गर्नको लागि उसले गौरवशाली भूमिका 7 सालको आन्दोलनमा खेलेको थियो। एउटा पाटो त्यो। त्यस दोस्रो पाटो बडा हाकिम भयो र नेपालगञ्जकै विषयमा म गर्छु। यो नेपालगञ्जको लागि चाहिँ एउटा ऐतिहासिक सन्दर्भ सामग्री बन्न सक्छ यो किताब। विशेष गरेर अझ पेज नम्बर 116 देखि 146 सम्म त नवीन विभासलाई, सनद रेग्मीलाई, नरेन्जन पिटरलाई र सागर गैरेहरूलाई यो किताब एउटा सन्दर्भ सामग्री, गजबको सन्दर्भ सामग्रीहरू बन्न सक्दछ। मैले धेरै सुनेका कथाहरू थिए, गरेका चिजहरू थिए। यहाँ नवाब भनिएको छ, नवाब नभइकन नवाब होला कि जस्तो लाग्छ। यो किताबमा नवाब भनेर शब्द राखिएको छ। नवाब भोपाल नवाबका नवाबको माछाको शिकार यात्रा गजबको कथा हो। त्यो कथा 14 सालको बिचमा यहाँ साम्प्रदायिक ठुलो तनाव थियो। त्यो तनावका सर्जकहरू राष्ट्रिय स्वयंसेवक सङ्घका दुईजना मानिसलाई एउटा साँच्चैको एउटा हाकिमले कसरी देश निकाला गर्नु परेको थियो, डिबी सिंह लगायतको नेतृत्वहरूलाई, जबकि यो नेपालगञ्ज त साम्प्रदायिक सद्भावको अत्यन्तै नाजुक स्तरको चिज हो। यहाँका संवेदनशील मानिसहरूले केही भएन भने के हुन्थ्यो? 14 साल र 17 सालको विषयमा पनि अध्ययन गर्नको लागि, नेपालगञ्जको समाजलाई अध्ययन गर्नको लागि यो पुस्तक अत्यन्तै सन्दर्भ सामग्रीहरू छ। नेपालको राजनीतिक दर्पणमा 17 सालको घटना त लेखिएको छ, 14 सालको घटनाको विषयमा संक्षिप्त मात्रै लेखिएको छ। यस्तो तरिकाले स्वयं आफ्नै हातबाट एउटा प्रशासकले लेखेको छ। प्रवचन गर्नेको विषयमा, प्रवचन कार्यक्रमको विषयमा अब विशेष गरेर गुरुजीले राख्नु नै हुनेछ। मैले सागरजीलाई पनि तपाईँहरूले मलाई के चाहिँ विषयमा प्रवचन मञ्चमा उभ्याउनुहुन्छ? अनि मैले यसो देखेँ, स्रष्टा र सिर्जनाको सम्मान र हाम्रो पहिचान मलाई गजब लाग्यो। यसैको बिचमा मैले केही बोल्छु र आजका सम्मानित नलागेका व्यक्तित्वहरू पनि यसैभित्रमा पर्नुहुन्छ, उहाँहरूलाई पनि बधाई। स्रष्टा यथास्थितिलाई रुचाउँदैन, पश्चगमनलाई त रुचाउँदै रुचाउँदैन। उसले अग्रगमनको सपना देखेको हुन्छ र भविष्यको चित्रकारी गरेको हुन्छ। मान्छेका बिचमा रहेका, भित्र रहेका मनोविज्ञान छ, त्यसलाई मस्तिष्कमा लगेर भूमिकामा उतारिदिन्छ स्रष्टाले। तब चाहिँ बन्छन् सिर्जनाहरू।
जीवनका कथा हुन्छन्, सपना हुन्छ, भविष्य हुन्छ। क्रूर यथास्थितिमा बाँच्नु परेका विषयलाई उसले निर्वस्त्र पारिदिन्छ र मुर्दा मान्छेलाई, मुर्दा समाजलाई उचालिदिन्छ। तँ किन बाँचेको छस्? तँ यस्तो बेलामा बाँचेको छस् जो पीडादायी अवस्थामा बाँच्दाखेरि भोलिको पुस्तालाई तैँले के जवाफ दिन्छस् भनेर समाजले सोद्धाखेरि, इतिहासले सोद्धाखेरि स्रष्टाले भनिदिन्छ, मेरो सिर्जनामा हेर, म त्यस बेला पनि चिच्याइरहेको थिएँ, एक्लै भए पनि सडकमा दौडेर पनि चिच्याइरहेको थिएँ, भित्तामा लेख्थेँ, अक्षरमा लेख्थेँ, कम्प्युटरमा लेख्थेँ, बोल्थेँ, गीतमा बोल्थेँ, निबन्धमा बोल्थेँ, कथामा बोल्थेँ, कवितामा बोल्थेँ भनेर भन्छ एउटा स्रष्टा सिर्जनाको मार्फतबाट। हो, त्यो स्रष्टालाई सम्मान गरिनै पर्छ। अग्रगमन भोलिका विषयमा यदि सुक्रातले नबोलेको भए, आरिस्टोटलले नबोलेको भए, जियोर्डानो ब्रुनो सत्यको लागि आफै नजलेको भए, ग्यालिलियोले के अरे अरिस्टोटलको सोचलाई नभत्काइदिएको भए आज हामी यस जमानामा हुन्थ्यौँ कि हुँदैनौँ? म विज्ञानलाई प्रयोग गरेर साँच्ची नै विज्ञानको विरुद्ध गर्न सक्दिनँ। म सबै चिजहरू यो विज्ञानकै आधारबाट बनेको छ। त्यसो हुँदाखेरि मैले केही बोल्नलाई स्रष्टा र सिर्जनाको सम्मान गर्ने जो हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको अभियान छ, त्यसलाई म स्याल्युट गर्दछु र हामीले पनि हर्थे टेको दिनुपर्छ भन्ने मलाई लाग्छ।